हजारौँसँग लड्दै फेरि सयौँलाई पछि पार्दै त्यो स्थानमा पुग्नु भनेको ठुलो उपलब्धि हो। नचिल्लो गोरो म गरिबको छोरो, स्याङ्जा हजुर घर मेरो। कमला घिमिरे, हाम्रो चाहिँ प्रिन्स लम्साल बाबु होइन, लगायत धेरै सानातिना साना बाबुहरूले अत्यन्तै राम्रो लोकगीतहरू, दोहोरी गीतहरू यति प्रभावकारी ढङ्गले गाइरहनु भएको छ।
हजुर, एकदम।
हे आकाशैमाथि जहाजै उड्यो, हे भुइँ ढाक्यो है माया छायाले, भुइँ ढाक्यो छायाले। हे दिनको भोक लाग्यो रातको निन्द लाग्यो, हे दुई दिनको है माया मायाले, दुई दिनको मायाले। कमला घिमिरे, हाम्रो चाहिँ प्रिन्स लम्साल बाबु होइन, लगायत धेरै सानातिना साना बाबुहरूले अत्यन्तै राम्रो लोकगीतहरू, दोहोरी गीतहरू यति प्रभावकारी ढङ्गले गाइरहनु भएको छ।
हजुर, एकदम।
मैले भने तिमीलाई माया गरिरहने, तिमी भने अरू कोहीको पछि परिरहने। ओइ काली ओइ, ओइ काली ओइ, ओइ काली ओइ, ओइ काली ओइ, मैले दिएको पछ्यौरी कता गयो खोइ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हाम्रो बुद्ध क्रिएसन अनि उमङ्ग टिभी हेर्दै हुनुहुन्छ र यति बेला मेरो कार्यक्रममा एकजना एकदम स्पेसल गेस्ट हुनुहुन्छ जो नेपाल लोक स्टारका फर्स्ट रनरअप चेतन गोतामे हुनुहुन्छ। उहाँलाई धेरै पछाडि तपाईँले मिडियामा देखिराख्नु भएको छ। सबैभन्दा पहिला चेतनजीलाई स्वागत गर्न चाहेँ।
धन्यवाद, thank you.
एकदम खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ मैले।
हजुर, म पनि एकदम खुसी भएँ किनकि यो आज अत्यन्तै यो रमाइलो होइन, हाम्रो अब लोकदोहोरी प्रतिष्ठानको यो चाहिँ भवन उद्घाटन समारोहमा यसरी सबैसँग भेट गरिरहन पाउँदाखेरि अत्यन्तै हर्षित छु म पनि।
पक्कै पनि। अब नेपाल लोक स्टारको स्टेजमा चेतन गोतामेको आवाज जतिले सुन्नुभयो धेरै राम्रो मानिदिनु भयो र सेकेन्ड हुनुभयो तपाईँ।
हजुर हजुर।
त्यो बेलाको खुसी थोरै सेयर गरिदिनुहोस् अनि अरू कुराकानी पछि गरौँला।
अब सर्वप्रथम त अब हजारौँबाट पहिलो कुरो त हामी एउटा करोडौँमा छौँ, करोडौँमा जन्मेर अब लाखौँमा हुर्किएर हजारौँसँग लड्दै फेरि सयौँलाई पछि पार्दै त्यो स्थानमा पुग्नु भनेको ठुलो उपलब्धि हो।
हजुर हजुर।
म जस्तो कलाकारको लागि एउटा ठुलो उपलब्धि हो। त्यसले गर्दाखेरि लोक स्टार, आइएमई नेपाल लोक स्टार जस्तो प्लेटफर्म नेपालमा आएर जो नेपालको आफ्नै मौलिक सो भएको हुनाले पनि यसले गर्दाखेरि हामी जस्तो पिछडिएका कलाकार धेरै दुःख सङ्घर्ष गरेर गर्दा पनि आफू चाहिँ कहिले पनि यसरी चाहिँ मिडियामा अथवा चाहिँ आफूले चाहे जस्तो चाहिँ आफ्नो सफलता हासिल गर्न नपाउँदा र त्यो प्लेटफर्मले गरेर हामीलाई सबैमाझ चिनाउँदाखेरि हामी अत्यन्तै हर्षित छौँ कलाकारहरू।
पक्कै पनि दर्शकहरू पनि एकदम खुसी हुनुहुन्छ किनकि आजको कार्यक्रममा चेतनजी हुनुहुन्छ र चेतनजीका गीतहरू हामी केही सुन्नेछौँ कार्यक्रममा। एउटा सानो गीत सुनाइदिनुहोस् न कार्यक्रमको सुरुमा चाहिँ।
यो चाहिँ अब मैले विशेष गरी आइएमई नेपाल लोक स्टारमा मैले थोरै केही सङ्कलन गरेर गाएको गीत, मैले चाहिँ हाम्रो चाहिँ भेगीय हिसाबले केही एउटा मौलिक गीतहरू गाएको थिएँ।
हजुर।
त्यसमध्येको एउटा नचिल्लो गोरो म गरिबको छोरो, स्याङ्जा हजुर घर मेरो, हा हजुर घर मेरो। आहा धेरै टाढा गाउँ चेतन मेरो नाउँ, गोतामे हो थर मेरो, हा हो मे हो थर मेरो। Thank you.
भनेपछि चेतनजीको घर चाहिँ स्याङ्जा, जो नेपाली लोकगीत क्षेत्र चाहिँ एकदमै बढी जस्तो लोकगीतमा काम गर्ने स्रष्टाहरू जन्मेको ठाउँ, त्यसमाथि चेतन पनि त्यहीँ जन्मिनुभयो।
Syangja. हजुर हजुर।
त्यो वातावरणले चाहिँ तपाईँलाई धेरै सहयोग पनि गर्यो होइन?
विशेष गरी यो चाहिँ के हो भने अब एउटा कलाकारको उर्वर भूमि जस्तो स्याङ्जा, जसमा जुन जिल्लामा अधिकांश धेरैभन्दा धेरै लोकगीत क्षेत्रका धेरै हस्तीहरू हुनुहुन्छ, उहाँहरूको प्रभाव मप्रति पनि थोरै सरेको भएर मैले पनि केही अलिअलि गीतहरू गुनगुनाउने भएको हुनाले चाहिँ यो प्रेरणा एउटा मिल्यो चाहिँ मलाई पनि।
जस्तो नेपाल लोक स्टारमा तपाईँ सहभागी भइसके पछाडि म सेकेन्ड हुन्छु, म यति टपमा पुग्छु अनि यति धेरै दर्शक श्रोताले मलाई मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ भन्ने तपाईँले सोच्नु भएको थियो चेतनले चाहिँ?
पहिलो कुरा त अब दर्शक भनेको हाम्रो अत्यन्तै ठुलो भगवान हो। हाम्रो जिन्दगी कता लैजाने, कस्तो बनाउने भन्ने कुरा उहाँहरूको हातमा हुन्छ। म एउटा भाग्यमानी कलाकार हो जसले पहिला पनि मैले दुःख गर्दा धेरै साथहरू मैले सबैको पाइरहेको थिएँ, तर पछिल्लो समयमा आइएमई नेपाल लोक स्टारमा गइसके पछाडि मैले धेरै आफन्तहरू कमाएँ। त्यसमध्ये मेरो स्याङ्जा जिल्लाका केही चाहिँ वालिङ नगरभित्रका केही आफन्तहरू हुनुहुन्छ जसले मेरो खातिर आफ्ना सबै थोक बिर्सेर मलाई धेरै दुःख गरेर सपोर्ट गर्नुभएको थियो। लगायत देशैभरि छरिएर रहनुभएका जति पनि दर्शक श्रोताहरू हुनुहुन्थ्यो उहाँहरूले पनि धेरै माया हौसला दिनुभएको थियो। त्यसले गर्दाखेरि मैले केही कल्पना चाहिँ गरेको थिइनँ, यति धेरै साथ पाउँछु होला जस्तो मलाई लागेको थिएन। तर पछि गर्दै जाँदा गर्दै जाँदाखेरि एउटा उल्लासमय साथ पाएँ। त्यसैले म फेरि पनि यहाँहरू सबैलाई जतिले मलाई साथ दिनुभयो आइएम नेपाल लोक स्टारको पिरियडमा, यहाँहरू सबैप्रति हार्दिक नतमस्तक भएर सम्मान व्यक्त गर्न चाहन्छु।
जस्तो चेतनले धेरै गीत गाउनु भएको छ, आफ्नो गीतहरू छ कि छैन तपाईँको?
हजुर, मेरो गीतहरू धेरै छन्। मैले चाहिँ विशेष गरी आइएमई नेपाल लोक स्टारमा गइसके पछाडि मात्रै मलाई केही दर्शक श्रोताहरूले चिन्ने मौका पाउनुभयो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ म 66 सालदेखि यो म्युजिकको क्षेत्रमा क्रियाशील छु। अब 66 सालदेखि 76 सालसम्म झन्डै 10 वर्षको पिरियड मैले एक दशक बिताइसकेको छु गीत सङ्गीतको क्षेत्रमा।
एक दशकै बिताउनु भएको छ। हजुर,
अब त्यो बिचमा पहिलाका दिनहरूमा कति पीडादायक दिनहरू थिए मेरा भन्ने कुरा अहिले यहाँ भनेर शब्दमा बोलेर साध्य छैन।
हो त नि, पक्कै पनि।
त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा जुन माया दिनुभयो अत्यन्तै मेरो लागि एउटा जिन्दगी कुन जिन्दगी थियो र आज कुन जिन्दगी जिउने वातावरणमा पुर्याइदिनु भएको छ, म अत्यन्तै खुसी छु।
जस्तो चेतनले धेरै गीतहरू गाइरहँदाखेरि एकदमै चेतनलाई मनपर्ने गीत, जस्तो मैले यो गीत गाएँ भने एकदमै न्याय दिन्छु, अलि राम्रो सुनिन्छ भन्ने जस्तो कुनै एउटा गीत होला नि तपाईँको? गीत त धेरै होला नि, तर तिनै मध्येमा एउटा गीत कुन होला तपाईँको चाहिँ?
विशेष गरी धेरै त मैले प्रायःजसो मैले धेरै गीत गाएँ, कतिपय आधुनिक गाएँ, कतिपय चाहिँ लोकगीत गाएँ होइन, आधुनिकका सृजनाहरू पनि गरेँ। पूर्णिमा लामा पनि मेरै आधुनिक गीतबाट चाहिँ परिचित हुनुहुन्छ।
हजुर
तर चाहिँ मैले चाहिँ अब गाइरहेका गीतहरूमध्ये मैले आफूले गाइरहेका गीतहरू त छँदैछन् पहिलाका, तर पछिल्लो समयमा गाएको चाहिँ त्यो लोक स्टारमै गाएको एउटा चाहिँ मलाई चाहिँ अलिकति मैले राम्रो मानेको गीत चाहिँ
हजुर,
हे आकाशैमाथि जहाजै उड्यो, हे भुइँ ढाक्यो है माया छायाले, भुइँ ढाक्यो छायाले, हे दिनको भोक लाग्यो रातको निन्द लाग्यो, हे दुई दिनको है माया मायाले, दुई दिनको मायाले। यो गीत चाहिँ अलिक मलाई मिठो लाग्थ्यो।
साह्रै राम्रो आवाज प्रत्यक्ष सुनिरहेको छु मैले, एकदम खुसी लागिरहेको छ। अब अलिक पछिल्लो समयको कुराकानी गरौँ, ट्रेनिङको विषयलाई म अलिकति जोड्न चाहन्छु।
हजुर
पछिल्लो समयमा एकजना सानी नानी कमला घिमिरे चिन्नुहुन्छ तपाईँले, जसले चाहिँ सानै उमेरमा एकदमै तहल्का पिटिदिनु भएको छ नेपाली लोकगीतलाई चाहिँ, होइन?
हजुर, कमला घिमिरे।
के लाग्छ कमला घिमिरेको गीतहरू कतिको सुन्नुहुन्छ तपाईँले?
मैले कमला घिमिरेको अहिलेबाट होइन, मैले धेरै पहिलेबाट सुन्छु।
हजुर
अब यो पछिल्लो पुस्तामा पनि लोकगीत यसरी हाबी हुनु भनेको नेपालीहरूको लागि, हामी लोकगीत कर्मीहरूको लागि, लोकगीत सङ्गीत कर्मीहरूको लागि ठुलो खुसीको कुरा हो। अब यत्रो सानो 8, 9, 12, 13 वर्षको बच्चाहरूले यति राम्रो लोकगीतहरू गाइरहनु भएको छ अहिले मिडियामा, जस्तै कमला घिमिरे, हाम्रो चाहिँ प्रिन्स लम्साल बाबु होइन, लगायत धेरै साना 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 बाबुहरूले अत्यन्तै राम्रो लोकगीतहरू, दोहोरी गीतहरू यता प्रभावकारी ढङ्गले गाइरहनु भएको छ।
हजुर, एकदम
त्यो हामी लोकगीत कर्मीको लागि धेरै खुसीको कुरा हो। र यो यहाँ मात्रै होइन, धेरै पुस्तौँ पुस्तासम्म पनि हामी लोकगीत यसरी नै चाहिँ यो के भन्छ यसलाई चाहिँ ट्रान्सफर हुनपर्छ, सबै पिँढीले लोकगीतलाई माया गर्नुपर्छ भन्ने उद्देश्य हाम्रो हो।
पक्कै पनि
लोकगीत सङ्गीत नै हाम्रो माटो हो। लोकगीत सङ्गीतमा चाहिँ हाम्रो सम्पूर्ण विश्वमा सबैभन्दा फरक किसिमको सङ्गीत नेपालमा छ, जो प्रत्यक्ष दोहोरी लगायतका छुट्टै किसिमका लोकगीत, हाम्रो चाहिँ अब कल्चरल विभिन्न किसिमका चाहिँ पूर्व पश्चिमदेखि पूर्वदेखि पश्चिमसम्म विभिन्न फरक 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 किसिमका आफ्नै मौलिकताहरू छन्। यी मौलिकताहरूसँग पुस्तौँ पुस्ता रिझ्न पर्छ र हाम्रो मौलिकता सधैँभरि कायम रहनुपर्छ भन्ने उद्देश्यले नै एउटा लोक स्टार जन्मियो र त्यसमार्फत हामीले केही मौलिक लोकगीतहरू पनि प्रस्तुत गर्ने एउटा अवसर मिल्यो हामीलाई।
पक्कै पनि।
त्यसले गर्दा हाम्रो यो पुस्तौँ पुस्ताले लोकगीतहरू बुझ्न जरुरी छ, हामीले बुझाउन जरुरी छ। हामीले सकेको हामी बुझाउँछौँ र पुर्खाहरूले अझ अग्रजहरूले बुझेको हामी सिक्छौँ, उहाँहरूलाई फलोअप गर्छौँ हामीले र हामीलाई पनि केही पुस्ताहरूले फलो गर्नुहुनेछ। त्यो प्रकारको काम हामीले गर्न जरुरी छ, हामी त्यो प्रयासमा छौँ।
जस्तो मैले जोड्न चाहेको कुरा के भने पछिल्लो समयमा पहिलो गीत निकालिन् कमला घिमिरे, त्यसपछि अमृत सापकोटाको पहिलो गीत चिया छानेको।
हजुर हजुर हजुर
यो गीतको पाटो तपाईँले धेरै सुन्नु पनि भयो होला पक्कै पनि, किनकि ट्रेनिङमा पनि परेको छ।
मैले हजुर हजुर यो सुने तापनि मेरो दिमागमा त्यति झट्टै बसिसकेको छैन।
यो गीत सुन्नु भएको छ नि तपाईँले पक्कै पनि। जस्तो सुन्दाखेरि चाहिँ यो गीत कस्तो लाग्यो? चेतन गोदामेले यो गीतको विषयमा भन्नुपर्दा चाहिँ कस्तो गीत बनेको रहेछ त?
मैले चाहिँ यो तीनचोटि सुने, धेरै होइन, तीनचोटि सुने, तीनचोटि मैले केही अंश अंश छुट्याएर सुने।
हजुर
समग्रमा गीत अत्यन्तै राम्रो बनेको हो र राम्रो भएकै कारणले चाहिँ चलेको हो। अब त्यसमा गीतका पात्रहरू कस्ता हुन् भन्ने कुरा हो र त्यसमा पनि अहिले समसामयिक यो लोकगीत क्षेत्रमा एउटा समसामयिक जुन चलिरहेको छ ट्रेन्ड, एउटा चाहिँ बाल साना साना हाम्रो बाबु नानीहरूको चाहिँ विभिन्न कहिले चाहिँ इन्द्रेणी मार्फत, कहिले कुन चाहिँ दोहोरी मार्फत होइन विभिन्न प्रस्तुतिहरू लिइरहँदाखेरि यो फेरि रेकर्डिङ मार्फत एउटा एल्बमै मार्फत यति राम्रो आउनु र फेरि 81 चाहिँ अब ट्रेनिङ वानमा आउनु चल्नु यो सौभाग्यपूर्ण पनि रह्यो कुनै कम्पनी उहाँ चाहिँ यो गीतसँग सम्बन्धित सबै चाहिँ पात्रहरूका लागि र यो समग्रमा चाहिँ लोकगीत सङ्गीतका लागि एउटा राम्रो खुसीको कुरा आयो।
हजुर। जस्तो यो गीत राम्रोको कुरा चाहिँ तपाईँ गर्नुभयो, के कमी कमजोरी देख्यो चेतनले यो गीतमा चाहिँ? गीतको अनि भिडियोमा गीतमा के कमी कमजोरी देख्नुभयो तपाईँले?
मैले कमी कमजोरी औँल्याउनतिर लाग्दिनँ म। जसको काम पनि हरेक मान्छेले गर्ने कामहरू एक दुई पाटो त हुन्छ नै, एउटै शब्दको पनि दुईवटा अर्थ लाग्छ।
हजुर पक्कै पनि,
तर एउटा कामको कमी कमजोरी पक्ष र सकारात्मक पक्ष नकारात्मक पक्ष दुवै पक्ष हुन्छन् र त्यसमा मैले नकारात्मक पक्ष छोडेर त्यो सकारात्मक पक्ष औँलाउनतिर लाग्छु म प्रायःजसो। म पहिल्यैदेखि नै मेरो एउटा चाहिँ यो किसिमको बानी छ। त्यसले गर्दाखेरि मैले सकारात्मक पक्षले लिएँ। एउटा चाहिँ अहिले चाहिँ अब लाइभ दोहोरी मार्फत एउटा चर्चामा आएकी भएको भएर फेरि सबैले उनलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप सबैले चाहिँ यसरी गीत गाउन दिनु, प्रोत्साहन एउटा नवकलाकारलाई प्रोत्साहन दिनु, यो सकारात्मक पाटो हो। र त्यसमाथि पनि लोकसङ्गीतलाई त्यत्रो सानो बच्चाले आजभोलिका जेनेरेसनले प्रायःजसो हिन्दी इङ्ग्लिस गीतहरूमा बढी दखल दिएको पाइन्छ।
पक्कै पनि।
त्यति सानो नानीले एउटा लोकगीतलाई यति माया गरेर लोकगीत गाउनु हाम्रो लागि धेरै धेरै ठुलो गौरवको कुरा मैले अघि भर्खरै पनि भनिसकेको छु। त्यसले गर्दा मैले सकारात्मक पक्षलाई अलिकति बढी सकारात्मकतिर केन्द्रित रहेँ म चाहिँ।
थोरै चेतनको आवाजमा सुन्न पायौँ भने अलिकति हामी खुसी हुन्छौँ कि दर्शकहरू पनि खुसी हुनुहुन्छ।
यो मैले अलिकति दिमागमा नबसिसकेको कुरो चाहिँ ठ्याक्कै बसिसकेको छैन। त्यसले गर्दाखेरि फेरि मैले चाहिँ उहाँले यति राम्रोसँग गाउनु भएको छ, मैले बिगारेर गाएँ भने दर्शक श्रोताहरूले मलाई गाली गर्नुहुन्छ, त्यो बिगार्नतिर हामी नलागौँ, बरु चाहिँ यो अलिकति राम्रोसँग सुनेर सकारात्मक तरिकाले राम्रोसँग कुनै दिन गाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ।
हजुर हजुर
धेरै मिठो कुराकानी भयो। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानको जुन एउटा भवन पनि बनेको छ, यो हाम्रो सबै खुसी उल्लासमय छ यो यति बेला चाहिँ।
हजुर हजुर अत्यन्तै अत्यन्तै
यति बेला चेतनजीसँग भेट भयो, कुराकानी गर्न मौका पाएँ।
हजुर।
अन्त्यमा छौँ, एउटा गीत, सानो एउटा गीत तपाईँले।
सर्वप्रथम हामी देशैभरिका कलाकार, एउटा नवोदित कलाकारदेखि अग्रजसम्मको एउटा बृहत् छाता सङ्गठन भएको लोकदोहोरी प्रतिष्ठान, जसको चाहिँ अब बद्री पङ्गेनी दाईको चाहिँ एकदम नेतृत्वमा र उहाँको एउटा दृढ सङ्कल्प र हामी सबैको चाहिँ एउटा अठोटले गर्दाखेरि आज यो भवन निर्माण एकदमै सम्पन्न भयो र आज समुद्घाटन पनि भयो। त्यसले गर्दाखेरि हामी अत्यन्तै हर्षित छौँ। एउटै छानो मुनि एउटा बस्ने ठुलो चाहिँ मौका हामीलाई मिलेको छ। म पनि एउटा सुनधारा समितिको चाहिँ सचिव भएको हैसियतले अत्यन्तै म धेरै हर्षित छु, धेरै खुसी छु। र चाहिँ अब आउने दिनहरूमा विशेष गरी नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, मलाई माया गर्नुहुने आदरणीय दर्शक महानुभावहरूका निम्ति एउटा मैले केही समय पछाडि आउने गीत अब भिडियो हुने तयारीमा छ, त्यो गीत म चाहिँ गाउन चाहन्छु। यहाँ छोटो दर्शक महानुभावहरूले कृपया मलाई चाहिँ माया गरिदिनु होला भन्दै बिल्कुलै नयाँ गीत अब केही समय पछाडि चाहिँ बजारमा आउने क्रममा छ। यो अञ्जन कुमार गाउँलेको शब्द सङ्गीतमा रहेको मैले भने तिमीलाई माया गरिरहने, तिमी भने अरू कोहीको पछि परिरहने, ओइ काली ओइ, ओइ काली ओइ, ओइ काली ओइ, ओइ काली ओइ, मैले दिएको पछ्यौरी कता गयो खोइ, ए मैले दिएको पछ्यौरी कता गयो खोइ।
है।
यो छिट्टै आउँदैछ। दर्शक महानुभावहरू सबैले मलाई माया गरिदिनु होला, मेरा सृजना मैले गाएका गीतहरूलाई माया गरिदिनु होला। र के टेलिभिजन मङ्गल टिभी अनि Umang TV अनि बुद्ध क्रिएसनलाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
उमङ्ग टिभी अनि बुद्ध क्रिएसन, Umang TV Buddha creation, Umang TV.
Thank you so much.
Has, thank you so much यो टाइमको लागि। आगामी दिनमा तपाईँको लोक क्षेत्रमा चाहिँ अझ पाइलाहरू अगाडि बढुन्, तपाईँका गीतहरू निक्लिउन् होइन, गीत सङ्गीतहरू निक्लिउन् र दर्शकले राम्रा राम्रा गीतहरू चेतनको आवाजमा सुन्न पक्कै पनि पाउनुहुनेछ भन्दै thank you so much यो कार्यक्रमको लागि, समयको लागि। Thank you so much.